यौ त्यौ शङ्ख कपाल भूषित करौ मालास्ति मालाधरौ देव्यौ द्वारवती श्मशान निलयौ नागारिगो वाहनौ धृतक्ष्यौ बलिदक्ष यज्ञ मथनौ मेघाद्रिराज प्रभौ पापं मे हरता सदा हरिहरौ श्रीशैलजा वल्लभौ। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक हार्दिक नमस्कार टक्र्याउँछु। नेपाली साहित्य संसारले गर्दै आएको नियमित श्री स्वस्थानी परमेश्वरीको व्रतकथा वाचन कार्यक्रममा आज हामी 14औं अध्याय लिएर उपस्थित भएका छौँ। गत सालहरूमा जस्तै यस वर्ष पनि गर्दै आएको यस कथा वाचन र श्रवण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयदेखि नै स्वागत तथा भक्तिमय अभिवादन गर्दछु। साथै यो कार्यक्रममा उपस्थित भएर सुरुदेखि अन्त्यसम्म रहेर यो भक्तिमय कार्यक्रममा उपस्थित भई कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर संसारभरि पुर्याइदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध पनि गर्दछु। श्री स्वस्थानी माताले हजुरहरू सबैको कल्याण गरून्। माघ महिनामा लिइने यो व्रत पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाको दिन व्रत समाप्त गरिँदै गर्ने चलन परम्परा रहेको छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त बसेर त्यो कामना पूर्ण भएको यो व्रत त्यस बेलादेखि यता अहिलेसम्म पनि प्रत्येक वर्ष प्रत्येक हिन्दू नारीहरूले व्रत उपासना गर्दै आउनुभएको छ। र आज हामी यसको 14औं अध्याय वाचन गर्नका लागि उपस्थित भइसकेका छौँ। हजुरहरूलाई हार्दिक हार्दिक नमस्कार तथा भक्तिमय स्वागत पनि गर्न चाहन्छु। तिला सुवेदीज्यू उपस्थित हुनुभएको छ, हार्दिक स्वागत गर्न चाहन्छु। सीता सुवेदी ओम नमन भन्नुहुन्छ, सदा सदा चाहिँ दिनैपछि नियमित रूपमा उपस्थित हुनुहुन्छ। हजुरलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। श्री स्वस्थानी जगदीश्वरले स्वरीले सधैँ सधैँ हजुरको कल्याण गरून् भन्दछु। गीता भट्टराईज्यू जय भन्दै हुनुहुन्छ, हार्दिक नमन तथा कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। यो ओम मगरज्यू हुनुहुन्छ, ओम नमः शिवाय भन्नुहुँदैछ, हजुरलाई हार्दिक नमन तथा स्वागत गर्दछु। त्यसै गरी गीता भट्टराईज्यू ओम भन्दै हुनुहुन्छ, तिला सुवेदीज्यू नमन गर्दै हुनुहुन्छ, अञ्जना नेउपानेज्यू ओम स्वस्थानीमा भन्दै हुनुहुन्छ, दिनेश राईज्यू ओम भन्दै हुनुहुन्छ। त्यसै गरी डिजन रेग्मीज्यू जय स्वस्थानी माता भन्दै हुनुहुन्छ, तीर्थराज पाण्डेज्यू जय भन्दै हुनुहुन्छ। हजुरहरू सम्पूर्णलाई म फेरि पनि स्वागत गर्न चाहन्छु र यो भक्तिमय अनुष्ठानमा हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छु। सदा चाहिँ हामी पुष्पाञ्जलीबाट सुरु गर्नेछौँ कथा वाचनको। हजुरहरूले जहाँ हुनुहुन्छ यथास्थितिमा रहेर यदि हजुरहरूको लागि पुष्प उपलब्ध हुन्छ भने पुष्प हातमा लिएर, होइन भने मानसिक रूपमा सम्झिएर भए पनि हामी केही क्षण सँगै पुष्पाञ्जली गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत्वस्तुन्वन्ति देव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबिल सन्मुक्तावली शोभिता।
सर्वज्ञान निधान पुस्तक करा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। आफ्नो हातमा रहेको पुष्पलाई पुस्तकमा अर्पण गरेर श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर ध्यान गरौँ हामी सबैले। श्री स्वस्थानी जगदीश्वरीले हामी सबैको कल्याण गरून् भन्ने हाम्रो भावना, हामी सबै संसारमा रहेका सम्पूर्णलाई सोही कामना गरौँ। केही छिन म कार्यक्रमलाई सेयर गर्दैछु मेरो प्रोफाइलमा। हजुरहरूले पनि यदि सेयर गर्नुभएको छैन भने सेयर गरेर यो कथा वाचनलाई संसारभरि पुर्याइदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध समेत गर्दछु हजुरहरू समक्ष। यस पश्चात म कथा वाचनलाई अगाडि बढाउन चाहन्छु। अथ चतुर्दशोध्याय। यस अध्यायमा हामी के सुन्छौँ त? म सुरु गर्दछु। शिव ससुरा गृह गमनम उपाख्यान। शिव पार्वतीको बिहा पश्चात शिवको ससुराली जाने उपाख्यान यस अध्यायमा प्रस्तुत गरिँदैछ। अथ चतुर्दशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि हजुरलाई पति पाउन भनी धाइरहेकी थिएँ, बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन् र हे आदिपुरुष श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अझ अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्री छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अत यो व्रत प्रकाश गरिदिन पाए सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रीप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई उनलाई रसातल पातालमा पठाऊ, त्यहाँ उनले यो व्रत प्रकाश पारिदिनेछन्। यदि महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्री छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रतविधि बताइन् र पाताल जाने बिदा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाठी रहेछिन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउति खोज्दै गइन्, तर कहीँ पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जान लाग्नुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेट्टाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि? हजुरको मन परिन कि? मलाई किन छोडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनि महादेवले केही पनि नबोली मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छोड्ने भएनन्, अब फेरि रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमा नै दुःख मानी यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किराँतीको रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्क्याउनको लागि अत्यन्तै राम्री किराँतिनीको रूप धारण गरी अनेक हाउभाउ कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगी एउटा ठूलो वृक्षको छायामा बसिरहन्। केही बेरपछि महादेव पनि डुल्दै त्यहीँ आउनुभयो र किराँतिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्ष कन्या हौ कि नाग कन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि? यो भयंकर वनमा जंगली जन्तु बाघ हात्ती आदिको पनि कति भय नमानी निर्धक्कसित किन बसेकी छौ? यदि किराँती रूप महादेवले आज्ञा भएको सुनि पार्वतीले महादेव यिनी हुन् भन्ने चिनेर मन मनै दण्डवत प्रणाम गरिन्। त्यस बेला महादेव कस्तो रूपमा आउनु भएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो भिरेका, नाकका गहना लगाएका, देख्दैमा डर लाग्दो मूर्ति भएका यस्ता किराँती रूप महादेवसित पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले वनजन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराँती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। यस्तो जंगलको बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्। त्यसैले एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीले भनेको सुनि किराँती रूप महादेवले, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बास बसे। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलानाथ सधैँ यसरी नै बसेर निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्न पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौं। त्यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उप भनेको होला? फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनी चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँत रूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिन भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्ण चन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेवले किराँतिनी रूप पार्वतीलाई समात्न जाई लागे। त्यो देख्न साथ किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई पनि स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किराँत रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वन विहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याए हेर भनी आफू ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भनी किराँतिनी रूप पार्वतीका पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घर पुगे। अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना पिता माता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरी किराँतेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किराँतेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाश वास होला। हे मुने, यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्तै हर्षसाथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोरेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरको मन परिन कि भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घर जानुभयो। यसरी छोरी ज्वाइँ आएको देखेर हिमालयले अत्यन्तै आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसँग भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ, हिँड, तिम्रा माता पितासँग बिदा माग्न जाउँ। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्तै प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह, हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो, अब मेरा समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलंकार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजन गरी भोजन गराई अञ्जली जोरेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि समुद्र मन्थनमा निस्केको कालकुट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरी आफैले संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथको अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, चार वेद, रथका चार घोडा, चन्द्र सूर्य, रथका पाङ्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत, धनु, शेषनाग, ताँदो र भगवान विष्णु बाण गरेर मार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगनायक ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग, सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रमथगणसहित आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरा व्रत कथायं शिव पार्वती कैलाश प्रवेशो नाम चतुर्दशोऽध्याय। अब अन्त्यको पुष्पाञ्जली हजुरहरूले पुष्प हातमा लिएर यो प्रार्थना गर्नुहोला। उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काली वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽहं वरैतो ब्राह्मण सन्तु निर्भया। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृति वै देव्यै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ साम्ब सदाशिवाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री विष्णवे नमः। ॐ सर्वसम्पूर्ण देवताभ्यो नमः। सर्वेव देवेभ्यो नमः। हार्दिक नमस्कार गर्दछु सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई। फेरि पनि हामीले कथा श्रवण र वाचन भन्ने अवश्य सकिसकेका छौँ। हजुरहरूले यदि हजुरहरूका भक्ति रचनाहरू, शिवमय भक्ति रचना अथवा श्री स्वस्थानी परमेश्वरी माताका भक्ति रचना तयार गर्नुभएको छ भने हजुरहरूले यहाँ कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। रमेश भट्टराईज्यू ओम भन्नुहुन्छ, उपस्थित हुनुहुन्छ, हार्दिक नमन तथा स्वागत गर्दछु। विमल पन्तज्यू नियमित रूपमा स्वस्थानी श्रवण गरेर हामीलाई यो भक्तिमय कार्यक्रममा धेरै नै ऊर्जा दिइरहनु भएको छ। हजुरलाई माताले सधैँ सधैँ कल्याण गर्नुहोस्। अनिता महतज्यू जय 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 भन्नुभएको छ, हजुरलाई शुभ कल्याण होस् भन्दछु। रमेश जोशीज्यू ओम नमः शिवाय भन्नुहुन्छ, हरि ओम, हजुरलाई धेरै धेरै कल्याण होस् भन्दछु। भूमिराज अवस्थीज्यू हुनुहुन्छ, प्रकाशज्यू हुनुहुन्छ, नियमित रूपमा सुनिरहनु भएको छ। हजुरहरू सम्पूर्णले हामीले याद गरिरहेका छौँ कि हजुरहरूको यो भक्तिभावका लागि हृदयदेखि नै प्रणाम गर्दछु। त्यसै गरी आदरणीय आध्यात्मिक व्यक्तित्व सधैँ सधैँ धर्ममा हामीलाई डोर्याउने आदरणीय परशुराम भट्टराईज्यू पनि आज हुनुहुन्छ। यसरी हो नि स्वस्थानी व्रत वाचन गर्ने भन्नुहुन्छ। आभार प्रकट गर्दछु, साथै भक्तिमय अभिवादन गर्न चाहन्छु हजुरलाई। गणेश सङ्गम ओलीज्यू हुनुहुन्छ, श्री स्वस्थानी माता की जय भन्नुहुन्छ, हजुरलाई जय जयको कामना गर्दछु। अजय केसीज्यू हुनुहुन्छ, त्यसै गरी सुनिता पौडेलज्यू हुनुहुन्छ, जय श्री स्वस्थानी माता भन्नुहुन्छ, हजुरहरूलाई नमन गर्दछु। अनिल रिमालज्यू भेरी नाइस, जय श्री स्वस्थानी माता की जय भन्नुहुन्छ। हजुरहरूका यी सुन्दर सुन्दर प्रतिक्रिया र माताप्रतिको भक्तिभावको लागि उच्च हृदयबाट सम्मान गर्दछु। अञ्जना नेउपानेज्यू हुनुहुन्छ, मिठो वाचन कथा वाचन गरेर हामीलाई नियमित रूपमा श्रवण गराउनु भएको छ। नेपाली साहित्य संसारबाट हजुरहरूले नियमित सुन्दै आउनुभएको छ, हृदयदेखि स्वागत तथा नमन गर्न चाहन्छु। दयाराम केसीज्यू हुनुहुन्छ, जय भन्दै हुनुहुन्छ। सुनिता पौडेलज्यू हुनुहुन्छ, जय श्री स्वस्थानी माता भन्नुहुन्छ। हेमा ओलीज्यू हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई म नियमित दिनदिनै देखिरहेको छु, आभार प्रकट गर्दछु। यो हौसला, यो उत्साह र यो भक्तिको लागि म हृदयदेखि नै नमन गर्दछु। जय श्री स्वस्थानी माता भन्नुहुन्छ सीता सुवेदीज्यू। दलासाई ठकुरी भाइ हुनुहुन्छ, आहा जय जय जय, हजुरलाई भक्ति सधैँभरि यस्तै गरी भक्ति लागिरहोस् भन्ने कामना गर्दछु। प्रवेश कुमार सङ्घर्षज्यू जय माता भन्नुहुन्छ। त्यसै गरी जय सम्पूर्णजनको भन्नुहुन्छ अञ्जना नेउपानेज्यू, मिठो भोइस भन्नुहुन्छ सुनिता पौडेलज्यू, आभार प्रकट गर्दछु। बहादुर मगरज्यू ओम नमः शिवाय भन्नुहुन्छ। सुनिता पौडेलज्यू जय माता भन्नुहुन्छ, जय हो गोमाजी भन्नुहुन्छ अञ्जना नेउपानेज्यू। त्यसै गरी दलासाई ठकुरज्यू आहा भन्नुहुन्छ। हजुरहरू सम्पूर्णलाई म धेरै धेरै आभार प्रकट गर्दछु। मनोज कार्कीज्यू हुनुहुन्छ, जय स्वस्थानी माता की जय भन्नुहुन्छ। प्रवेश सङ्घर्षज्यू हेरिरहनु भएको छ। गैरे किङज्यू हुनुहुन्छ, गोविन्द महाराजी हुनुहुन्छ, ओम भन्नुहुन्छ। अधुरो प्रेमज्यू हुनुहुन्छ, ओम नमः शिवाय भन्नुहुन्छ। हार्दिक नमन, स्वरमा मिठो स्वरमा वाचन एक चित्त भएर सुन्न पाइयो भन्नुभएको छ। हार्दिक हार्दिक नमन तथा स्वागत गर्दछु। आदरणीय मामा श्री जीएस अधिकारीज्यू हुनुहुन्छ, आभार प्रकट गर्दछु, साथै नमन गर्दछु। गोविन्द महाराजी हुनुहुन्छ, मिठो वाचन हजुरको जय जय होस् भन्नुहुन्छ। हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई फेरि पनि हृदयदेखि नमन गर्दछु। केही भक्ति रचना भई राखिदिनु होला। म आज भने हामीले सकेसम्म छुट्टा छुट्टै आरतीहरू लिएर आउँदै गरेका छौँ प्रत्येक दिनमा। आज भने म हजुरहरूलाई देवीको आरती सुनाउँछु। आखिर स्वस्थानी परमेश्वरी सम्पूर्ण देवता र देवीहरूको एक रूप, हामीले जुन देवता भने पनि हाम्रो एकै ठाउँमा अन्त्य हुने अष्ट मातृकाहरूका बीचमा बस्नुभएको शोभायमान विराज हुनुभएको स्वस्थानी देवी भने पनि हामीले जो देवी भने पनि पार्वतीको उपाख्यान गरिरहेको छ, पार्वती भने पनि लक्ष्मी भने पनि जो भए पनि हामी समस्त रूपमा आज देवीको आरती गर्नेछौँ आजको दिनमा।
जय अम्बे गौरी मैया, जय अम्बे गौरी, तुमको निशिदिन ध्यावत, तुमको निशिदिन ध्यावत, हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी। माघ सिन्दूर विराजत, टीका मृगमदको, मैया टीका मृगमदको, उज्जवल से दो नैना, उज्जवल से दो नैना, चन्द्र बदननीको। ओम जय अम्बे गौरी। कनक समान कलेवर, रक्ताम्बर राजै मैया, रक्ताम्बर राजै, रक्त पुष्पवल माला, रक्त पुष्पगल माला, कण्ठन पर साजै। ओम जय अम्बे गौरी। के हरि वाहन राजत, खड्ग खप्पर धारी, मैया खड्ग खप्पर धारी, सुर नर मुनि जन सेवत, सुर नर मुनि जन सेवत, तिनके दुख हारी। जय अम्बे गौरी। कानन कुण्डल शोभित, नासाग्रे मोती, मैया नासाग्रे मोती, कोटिक चन्द्र दिवाकर, कोटिक चन्द्र दिवाकर, राजत समज्योति। जय अम्बे गौरी। शुम्भ निशुम्भ विदारे, महिषासुर घाती, मैया महिषासुर घाती, धूम्र विलोचन नैना, धूम्र विलोचन नैना, निशिदिन मदमाती। जय अम्बे गौरी। चण्ड मुण्ड संहारे, शोणित बीजहरे, मैया शोणित बीजहरे, मधुकैटभ दो मारे, मधुकैटभ दो मारे, सुरभयहीन करे, सुरभयहीन करे। जय अम्बे गौरी। ब्रह्ममाणि रुद्राणी, तुम कमला रानी, मैया तुम कमला रानी, आगम निगम बखानी, आगम निगम बखानी, तुम शिव पटरानी। जय अम्बे गौरी। 64 योगिनी गावत, नृत्य करत भैरू, मैया नृत्य करत भैरू, बाजत ताल मृदंगा, बाजत ताल मृदंगा, औ बाजत डमरू। जय अम्बे गौरी। तुमही सम्पत्ति करता जय अम्बे गौरी। भुजा चार अति शोभित वरमुद्राधारी मया वरमुद्राधारी। मनवाञ्छित फल पावत, मनवाञ्छित फल पावत सेवत नर नारी। ओम जय अम्बे गौरी। कंचन थाल विराजत अगर कपूर बाती, मैया अगर कपूर बाती। श्रीमाल के तुमे राजत, श्रीमाल के तुमे राजत कोटि रतन ज्योति। जय अम्बे गौरी। श्री अम्बे जी की आरती जो कोई नर गावे, मैया जो कोई नर गावे। कहत शिवानंद स्वामी, कहत शिवानंद स्वामी सुख संपत्ति पावे। ओम जय अम्बे गौरी। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकी वल्लभं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। ॐ श्री विष्णवे नमः। ॐ श्री देव्यै नमः। ॐ नमः शिवाय। हार्दिक धन्यवाद दिन चाहन्छु यो भक्तिपूर्ण साथको लागि। अब अन्त्यमा जाँदा जाँदै मधुराष्टकम हजुरहरूलाई श्रवण गराएर आजको कार्यक्रमको बिट मार्ने बेला भएको छ। अब भने यो सुनाएपछि एकपल्ट थोरै हजुरहरूका प्रतिक्रिया लिनेछु र आजको कार्यक्रमलाई अन्त्य गर्नेछु। मधुराष्टकम वाचन गर्दछु। अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं। चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरं। वचनं मधुरं चरितं मधुरं वसनं मधुरं ललितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरं। वेणुर्मधुरो रेणुर्मधुर पाणिर्मधुर पादौ मधुरौ। नृत्यं मधुरं सङ्ख्यं मधुरं मधुराधिपतेरखिलं मधुरं। गीतं मधुरं पीतं मधुरं भुक्तं मधुरं सूक्तं मधुरं रूपं मधुरं तिलकं मधुरं मधुराधिपते रखिलं मधुरं। करणं मधुरं तरणं मधुरं हरणं मधुरं रमणं मधुरं। वमितं मधुरं शमितं मधुरं मधुराधिपते रखिलं मधुरं। गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा वीची मधुरा। सलिलं मधुरं कमलं मधुरं मधुराधिपते रखिलं मधुरं। गोपी मधुरा लीला मधुरा युक्तं मधुरं भुक्तिं मधुरं। दुष्टं मधुरं शिष्टं मधुरं मधुराधिपते रखिलं मधुरं। गोपी मधुरा गावो मधुरा यष्टिर्मधुरा सृष्टिर्मधुरा। दलितं मधुरं फलितं मधुरं मधुराधिपते रखिलं मधुरं मधुराधिपते रखिलं मधुरं। ओम शान्ति। सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले भने हामी कार्यक्रमको उत्तरार्धमै पुगिसकेका छौँ। सरिता थापाज्यू स्वस्थानी माताले सबैलाई रक्षा गरून् भन्दै हुनुहुन्छ। हार्दिक नमन खेम गुरु भन्दै हुनुहुन्छ। अञ्जना नेउपानेज्यू खेम खनाल सरलाई हार्दिक हार्दिक नमन व्यक्त गर्दछु। लोचन ओझाज्यू हुनुहुन्छ, त्यसै गरी उहाँलाई पनि हार्दिक नमन व्यक्त गर्दछु। माफ गर्नुहोला, व्यक्त गर्दछु। त्यसै गरी सुनिता पौडेलज्यू हुनुहुन्छ, जय श्री स्वस्थानी माता भन्नुभएको छ, आभार प्रकट गर्दछु। सीता सुवेदी आहा जय अम्बे गौरी भन्नुभएको छ। टङ्क अधिकारी ज्यू हुनुहुन्छ, सबै श्रोता भक्तजनको कल्याण होस् अनि अमृत रूपी स्वर्गीय धनी दिदीको पनि कल्याण होस् भन्नुहुन्छ। हार्दिक हार्दिक आभार प्रकट गर्दछु। सधैँभरि यसै गरी सुनिरहन पाऊँ भन्नुभएको छ। हामी नियमित रूपमा आउँछौँ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय जय होस् भन्दछु। भक्तिमय आनन्द भन्नुहुन्छ। अञ्जना नेउपानेज्यू अधुरो प्रेमज्यू भन्नुहुन्छ। मर्निङमा हजुरको आरती गरेको लाइभ भिडियो आउँदैन हजुर भन्नुहुन्छ। हार्दिक हार्दिक आभार प्रकट गर्छु हजुरलाई, यो सद्भाव यो हौसलाको लागि म आभार प्रकट गर्दछु। मैले मर्निङमा हजुर कहाँ हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ? अब धेरै ठाउँबाट उपस्थित भएका छौँ हामी। म पोर्चुगलबाट उपस्थित भएकी छु। यतिखेर यहाँ बेलुकाको समय रहेको छ। बेलुकाको 6 बजे मैले कथा वाचन श्रवण सुरु गरेको हो। हजुर नेपालमा हुनुहुन्छ कि अमेरिकामा हुनुहुन्छ? हजुरले कतिखेरको बिहानीको लागि कुरा गर्नुभएको? हामीले आजकल दिनैपछि नियमित रूपमा बेलुका एक एकवटा आरती सकेसम्म वाचन गर्दै आएका छौँ, जुनसुकै प्रस्तोता भए पनि। आभार प्रकट गर्दछु। लक्ष्मी चौलागाईज्यू हुनुहुन्छ, जय मातादी श्री स्वस्थानी परमेश्वरी जय, बाचिका सुन्ने यो आरती सुनाउने सबैको कल्याण होस् भन्नुहुन्छ। आभार प्रकट गर्दछु हजुरलाई। स्वस्थानी माताले सधैँ सधैँ कल्याण गरून्। दला साई ठकुरज्यू गुमा दिदीको सुन्नु पाइयो आज, जय होस् भन्नुहुन्छ। आभार प्रकट गर्दछु। इन्द्रगिरीज्यू जय भन्नुहुन्छ। आहा आहा जय अम्बे गौरी भन्नुहुन्छ। अञ्जना नेउपानेज्यू जय स्वस्थानी माता जय मातादी भन्नुहुन्छ। टङ्क अधिकारीज्यू कृष्ण उपाध्यायज्यू जय होस् भन्नुहुन्छ। कथा सकियो अब आरती भन्नुभएको रहेछ। मैले आरती पनि सकिसकेँ, भजन पनि सकिसकेँ। हजुरहरू सबैलाई जय कल्याण होस् भन्दै म श्री स्वस्थानी परमेश्वरीसँग यही कुराको कामना गर्दै आजको कार्यक्रमलाई यहीँ अन्त्य भएको जानकारी गराउँछु। ओम शान्ति शान्ति शान्ति।